यो ट्याङ्की अहिले पनि जस्ताको तस्तै सुरक्षित छ।
पहिले अस्ति 10 दलले हल्लायो जस्तो हामीले हल्लाएकै हो, हल्लाउनु चाहिँ होइन, हल्लाएकै हो त्यो।
हल्लाकै हो, तपाईँ नै हुनुहुन्थ्यो त्यो।
म हल्लाएकै हो त्यो, तर त्यस्तो तोडफोड चाहिँ गरिएन होइन। तर तल
यो दृश्यले चाहिँ यति बेला ल
मकैको
ल दर्शक यति बेला उहाँहरू पनि आउँदै हुनुहुन्छ। धमाधम
हिजो अलिक छिटो गएर बल्ल बल्ल अस्तिदेखिको लुगा धोइयो, भिजाएर राखेको भतिजलाई यही पखालेर सुकाइराखेँ भनेको त ज्ञान खेल्नु भोलि त पहिल्यै तर्केको बेला एक दिन पऱ्यो भनेको अब गइहालेछ।
ल धमाधम।
के लाभा
सन्तोष दाइ, यहाँ चाहिँ लाउनु पर्ने है, यो तल चाहिँ परेन।
हजुर, त्यहाँ पनि लाउने हो, तर
तल
इङ्ग्लिस मिलेन।
भनेपछि पहिला यहाँ चाहिँ कतिवटा लाउने हो?
यहाँ चाहिँ अब एक दुई तिन अब भयो हेरेर माथि टपबाट पनि लाउनु पर्ने अवस्था हेरेर माथिबाट पनि लाउने हो।
यति नै हो। अनि यस पछाडि चाहिँ तल, अनि चाहिँ तल,
हजुर,
जोस भनेको यस्तो हुन्छ हेर्नु त,
तल भन्दा नि माथि हो।
मतलब तल चाहिँ कहिले
कन्याको रुईमा राखेर काम
तल अलिक त्यो चाहिँ फुर्सद भएको बेलामा यति गरिहालेपछि त्यहाँ पर हानिहाल्दैन नि त।
हो?
जोस, त्यस्तो हुँदैन जोस।
ए ल
धेरै नहुने बोस। काटिदिनुहोस् न ओ गुरुजी। एङ्गल चाहिँ मेरो अलिक खराब भएर मात्रै नभए त
तपाईँको फेरि कम्ता ढुङ्गा फुकाएको हुन्छ नि।
मुर्राले पारीको त्यो हिलोले नि तपाईँको यत्रो यत्रो प्लास्टिक यस्तोले पक्रिनु पर्ने फेरि यसो गर्दा
तपाईँहरूले त्यो कुरो पछि देखिन्छ बुढी।
ढुङ्गा फुटाएको भएर भात तानेर हाँस्छ कति हाँस्नु कति हाँस्नु कति हाँस्नु।
ल त्यसो भए यति बेला धमाधम यहाँ ग्याबिङ जाली लगाउने काम भइराखेको छ। र अर्को कुरो, पकुवाको श्रमदान चाहिँ सकिसकेपछि सचेत धरानी समूहले यहीँ नै हाम्रो भिडियो सुरक्षित छ युट्युबमा झन्डा गाडेर चाहिँ राम लिम्बू सहितका सचेत धरानी युवाहरूले चाहिँ नै यहाँनिर यो ट्याङ्की निर्माण गर्न सुरु गर्नुभएको। त्यो ट्याङ्की यति ठुलो वितण्ड मचाउने बाढी आउँदाखेरि कहीँ कतै अप्ठ्यारो पारेन भनेर निकै सोचिने कोही विषय थियो र मलाई पनि त्यस्तै लाग्थ्यो। तर यो ट्याङ्की सही सत्य सलामतमा राखिएको रहेछ, किनभने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो ट्याङ्की इन्टेक जुन चिज चाहिँ अहिले सुरक्षित छ, पारी पारीसम्म हानेको छ पानीले, भेलबाडी आएर हानेको छ, तर यो ट्याङ्की सकुशल छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ट्याङ्की पनि मलाई लाग्छ काहीँ न काहीँ दाताहरूकै लगानी यो ट्याङ्कीमा पनि गएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो ट्याङ्की सुरक्षित छ। यो ट्याङ्की अहिले पनि जस्ताको तस्तै सुरक्षित छ। अब पछि ट्याक्कै यहाँ फेरि वाल हालेर ग्याबिङ जाली वाल हाल्ने, यहाँ पहिला ग्याबिङ जाली त हालिएको चाहिँ थिएन। यो खोल्सो चाहिँ पारिपट्टि थियो, उतापट्टि थियो होइन, उता र यहाँ थियो, तर यता थिएन। तर पछिल्लो समय चाहिँ ठुलो बाढी आउँदाखेरि चाहिँ पुरै यो चाहिँ नै बगरलाई नै खोला बनाइदिएको अवस्था रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ पनि बाढी चाहिँ पस्यो, तर त्यो बाढीले यहाँ हेर्न सक्नुहुन्छ, त्यो बाढीले लछार पाछार चाहिँ लाउन चाहिँ सकेन रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो बाढीले माटोहरू यति धेरै ल्याएको छ, पुरै यो बाढीले यतिसम्म खाएको छ, बगाएको छ, तर यो ट्याङ्कीलाई जस्ताको तस्तै छ। तल पनि संरचना जस्ताका तस्तै छ।
त्यसले गर्दाखेरि साँचो मनले निस्वार्थ भावनाले हामीले काम गर्यौँ भने ती चिजहरूलाई क्षति पुर्याउनको लागि चाहिँ निकै हुन्छ नि नै ठुलो त्यस्तो खालको चाहिँ नै हुनुपर्छ, नत्र भनेदेखि बच्छ भन्ने कुरा पनि यो दृश्यले चाहिँ यति बेला प्रश्न पारेको छ। र यही चिजलाई जोगाउनको लागि, त्यसै गरी तल श्रमदानको ट्याङ्कीलाई जोगाउनको लागि यति बेला यहाँ श्रमदाताहरू आइसक्नु भएको छ। तर आज भने चाहिँ मेयर साहब भने चाहिँ काठमाडौँ जानुभएको छ। आज मेयर साहबको यहाँ सहभागिता हुँदैन। उहाँ नभए पनि जनताहरू आएर चाहिँ यहाँनिर श्रमदान गरिराखेका छन्। यहाँ ग्याबिङ जाली लगाउने काम गरिराख्नु भएको छ। अनि यसको मुहान चाहिँ कहाँ कस्तो छ भनेर फेरि त्यो पनि तपाईँहरूलाई देखाउन मन लाग्यो। अनि यो क्षेत्रमा पुरै वृक्षारोपण गरिएको स्थान पनि हो। यो क्षेत्रमा चाहिँ सिस्नो छ, पछि सिस्नोको फुलहरू चाहिँ एकदमै धेरै पाइन्छ यहाँ। सिस्नोको फुल भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ, दाल अत्यन्तै मिठो हुन्छ सिस्नोको फुलको। यो क्षेत्रमा पुरै छ। यो क्षेत्रमा विगतमा एकदमै धेरै बिरुवा रोपिएको स्थान पनि हो यो, त्यस स्थान हो यो बिरुवा रोपेको ठाउँ। अनि यसरी खाने पानीको मुहानलाई चाहिँ यसरी यहाँ तयार पारिएको रहेछ। ठुलो पानी आयो भने चाहिँ वातै लगिहाल्ने, यता नछिर्ने होइन, केही मात्रै यहाँ तपाईँ देख्न सक्नुहुन्छ नि, केही मात्रै छ। ठुलो पानी आयो भनेदेखि चाहिँ यता नछिरोस् भन्नको लागि त्यो खालको आइडिया रचेर चाहिँ यहाँ लगाइएको रहेछ। यहाँ हेर्नुहोस् है, अनि यहाँदेखि सर्र तल स्वाट्टै छुटाइएको छ। अनि तल श्रमदान ट्याङ्की यहीँदेखि सर्लक्कै यहाँबाट चाहिँ पानी त्यसतर्फ जान्छ। दर्शक महानुभाव, यहाँ देख्न सक्छौँ हामी हाइड्रो पावर यति बेला चलेको छैन हजुर, नमुना हाइड्रो पावर। यसपालिको बाढीले यहाँ रहेका जङ्गलहरूलाई पनि निकै नै क्षति पुर्याएको रहेछ। दाजु नमस्कार,
नमस्ते नमस्ते,
हजुरको परिचय दिनुहोस् न।
म राजकुमार राई, धरान 8।
आज चाहिँ हामी के गर्दैछौँ दाजु खास?
यो हाम्रो चाहिँ यो श्रम संस्कृति श्रम ट्याङ्कीमा क्षति नहोस् भन्ने कारणले चाहिँ यो ग्याबिङ वाल लाउँदैछौँ होइन।
हजुर
हिजो अस्ति तल रोज गार्डनमा लगाइयो।
हजुर,
अब यसले चाहिँ पछि अलिक यो अहिले नै यसको चाहिँ ग्याबिङ वाल लाएन भने चाहिँ पछि क्षति, ठुलो क्षति पुऱ्याउला जस्तो लाग्यो। त्यो भएर हामीले चाहिँ अब यो मेन चाहिँ यो ट्याङ्कीको सेफ्टीको लागि त्यत्रो दुःख गरेर होइन, त्यत्रो श्रम गरेर बनाएको छौँ त्यो श्रम ट्याङ्की, त्यसलाई त क्षति पुऱ्याउनु दिनु भएन।
भएन।
त्यसको लागि नै पहिले नै यसो जोगा राखौँ गरेर राखौँ, पछि के हो के होइन, यो पछि जतिखेर पनि जे पनि हुनसक्छ। ठाडो खोला छ, अनि त्यत्रो विदेशमा खाए नखाए एक घाँस आफ्नो घाँस काटेर पठाएको पैसाहरू हामीले त्यत्रो श्रम गरेको यहाँ गरेको ट्याङ्की भत्कायो भने त झन् साह्रो हाम्रो विकास विरोधी साथीहरू त झन् उफ्रिने भए।
हो। ए विकास विरोधी चाहिँ,
ए विकास विरोधी
विरोधी मात्रै होइन विकास विरोधी।
यहाँ विकास विरोधीहरू त उफ्रिने भयो।
ए ल,
अस्ति नै त्यो एक फेसका एक चोइटा लाँदा त उहाँ सबै बगायो भनेर उहाँ आमामा उहाँ मलाई नै सातो, म नै सातो गयो भने सबै गयो हेर्छु यो युट्युबतिर होइन फेसबुकतिर, त्यस्तो बनाउन नबनाउनु भनेको बनायो, अहिले यस्तो क्षति भयो, दुनियाँले त्यत्रो सहयोग गरेको भनेको गरेर भरे आउँछ त्यो एउटा चोक्टा, एउटा चोक्टा मात्रै गएको रहेछ,
ए सुरुमा त तपाईँको सातै गयो, कसरी बोलाउनु भयो दाजु
साथै गयो नि त्यत्रो होइन।
सातोलाई चाहिँ?
सातोलाई कन्ट्रोल गरेँ नि, कन्ट्रोल गरेर त्यहाँ आएँ क्या हेर्नु
मतलब कोही कसैले चाहिँ थोरै मात्रै हो भनेर भनिदियो कि मतलब त्यो भन्न खोजेको मैले?
होइन। पछिबाट त्यो दुई तिनजना चाहिँ यसो हेऱ्यो, दुईजना उमा होइन डङ डङ गएको। अब उमा त त्यो उमा त त्यो उमा युट्युबमा त डङ डङ गएको देख्छु, ए हो नै के हो भन्छु होइन। अनि पछिबाट आएर हेर्दा त एउटा चोइटा एक चोइटा गएको रहेछ। मान्छे त्यस्तो अफवाह फैलाउँछ, त्यही भएर त्यो हुनुभन्दा पहिले फैलाउनुभन्दा पहिले नै हामीले चाहिँ यसो चाहिँ समाधान भएर चाहिँ त्यो उहाँहरूको मुखमा चाहिँ यसो बुत्तो लगाइदिइहाल्नुपर्छ क्या। यसो चाहिँ
अब यति दुःख छ धरानमा पानी खान है, अहिले पनि यो पानीकै लागि गर्दैछौँ।
हो नि। यो पानीको लागि नि हेर्नु नि, यो हामीले नै बनाएको यो
हो, यो पकुवा पछाडिको दोस्रो योजना यो।
दोस्रो योजना यहाँ हामीले नै बनाएको, यो ट्याङ्की हामीले बनाएको। यहाँ यो त्यत्रो ढुङ्गा थियो, यहाँ कम्ती गएर थिएन। यहाँ झन् 15-16 ट्रक ढुङ्गा, त्यत्रो ढुङ्गा झ्याम्प पलाएर यहाँ पुरेको यस्तो बनाएको छ। अनि त्यही भएर
विगतमा तपाईँहरूलाई यही पाइपहरू यहाँ तेर्स्याउँदाखेरि, यो ट्याङ्की निर्माण गर्दै गर्दाखेरि कमिला कुद्छ त्यहाँ त,
ए कमिला कमिला कुचा भन्थ्यो नि, किन बनाएको थियो कमिला हामीलाई थाहा छैन भन्थ्यो।
किन बनाएको भनेर भन्छ।
अहिले हेर कमिला कुदेको यस्तो हेर्नु न,
इभन यहाँ त तपाईँको सुक्खा महिनामा पनि यहाँदेखि 1-2 इन्ची पानी चाहिँ यहाँदेखि गइराख्दो रहेछ।
आइरहेको छ, आइरहेको छ। उयो एक इन्चीबाट 1.5 इन्चीबाट पानी आइराखेको हुन्छ जहिले त्यही
त्यो 24 घन्टा त्यो पानी जाने भने थुप्रै जनताहरूले लाभान्वित हुन्छन् नि होइन, 24 घन्टा कन्टिन्यू।
थुप्रै। अब त्यो कन्टिन्यू 24 घन्टामा 100-150 जना पानी त पुगिहाल्छ नि। त्यसो त्यस्तो सानो 1.5 इन्चीले भए पनि होइन पुग्छ। तर कमिला कुद्ने यताउति भने अब म त के भन्छु भने होइन, अब सबै एक हौँ, देशको ठाउँको लागि, आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि गर्ने हो हामी सबैजना होइन। तपाईँहरूले हाम्रो साथ दिनुहोस्। यो जति उहाँको अब मेयरको कार्यकालभरि तपाईँलाई साथ दिनु, पछि तपाईँहरूलाई साथ दिन्छौँ हामी नै साथ दिने त उहाँलाई पनि। राम्रो काम र राम्रो साथ। हामी त अब हामीले केही पाउनु छैन, हामीले देशलाई आफ्नो ठाउँलाई के दिउँ भनेर मात्रै भावनाले मात्रै हामी हिँडेको हो।
ए भनेपछि अहिले मेयर आउनु भएको छ, उहाँलाई सहयोग गरौँ, पछि तपाईँहरू आउनुभयो भने नै तपाईँहरूले काम गर्नु, हामी सहयोग गर्छौँ, साथ समर्थन गर्छौँ।
हामीले गयौँ, पछि तपाईँहरूलाई गर्छौँ, हामी गर्छौँ। राम्रो कामलाई त्यस्तो काम गर्नुहुन्छ नि, हामी त जुनै पार्टीलाई पनि गर्ने हो। तर काम चाहिँ नगर्ने, मुख मात्रै पार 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 भन्ने, त्यो अनेक त्यो महागफाडी, त्यो अनेक अनेकहरू गएको चाहिँ मलाई चाहिँ फेरि हाम्रो त्यसो चाहिँ मन पर्दैन। अनि म त अहिले यो पार्टीहरूको नामै पो चेन्ज गर्ने बेला हो कि जस्तो लाग्दैछ। एउटा महागफाडी, अर्को खावावादी होइन, अर्को यो शरणार्थी पार्टी, अर्को त्यो ठग पार्टी, यो सबै चेन्ज गरे राम्रो हुन्छ कि जस्तो लाग्दैछ कि यो
भनेपछि पार्टीप्रति त्यति धेरै वितृष्ण आजित
आजै भइसक्यो नि। अब बोल्ने बोल्छन् मात्रै, गर्ने होइन होइन। हामीले त जनताले त गरेको, हामीलाई त सुविधा चाहियो, हाम्रो विकास चाहियो आफ्नो ठाउँको लागि होइन। खोइ त पहिले पहिले भन्थ्यो घर घरमा पाइप, हाम्रो बन्दरगाहमा पानी जहाजमा झन्डा फरर फरफराउने, के अरे माथि चाइनाबाट काठमाडौँ, काठमाडौँ पोखरा रेल आयो त,
कुस्मादेखि होइन रेल,
रेल कट्टा झर्ना फर्फा देख्छ बन्दरगाहमा हामी फरफराउँछौँ। कति वर्ष भयो खोइ फरफर्यो। त्यस्तै त्यस्तै मान्छेलाई अफवाह दिने हो। मेन मान्छे मेन भएर गार्जेन भएर
यो त जनतालाई सरासर झुक्क्याएकै हो है।
आँखामा धुलो लाग्यो झुक्काको 100%। म पनि त्यस्तैको समर्थनमा पहिले होइन, अहिले त्यही साथीहरूले भन्छ न
ए तपाईँ नेकपा एमालेमा हुनुहुन्थ्यो तपाईँ?
होइन, पहिले अब त्यस्तै समर्थन त्यतातिर पनि थिएँ होइन। त्यो गर्दाखेरि म पहिले पहिले अब यसो पताउँथेँ पनि के हो कि के हो नै भन्थेँ। अब जोस् उहाँहरूको पहिलेको त्यो नाकाबन्दी बेला अडिक भएको बेला चाहिँ जहाँ चाहिँ हाम्रै गार्जेन हुँदो रहेछ, नेतै हुनुहुँदो रहेछ भन्ने भावना हुन्थ्यो। अनि म उहाँ साथीहरूसँग कति रिस्क परिपरि गर्थ्यो। अहिले साथीहरू छक्क भन्नु त्यस्तै पार्टी यस्तो त्यस्तो सपोर्ट गर्ने त मान्छे अहिले यस्तो कुरा गर्छ गर्छ भनेर हामी सोचेकै थियौँ होइन। मलाई त अहिले पछि यसो गर्दैन, बोलेको वचन चाहिँ पुरा भएन के।
ठ्याक्कै अहिले तपाईँले के कुरा गर्नुभयो भने यो सबै जनताले बुझ्न पनि आवश्यकता छ।
अब एकदम आवश्यक छ,
ठ्याक्कै के छ भने त्यति बेला नाकाबन्दीको बेला चाहिँ केपी ओली उठाएको मुद्दाहरू अथवा उहाँले उठाएको अडिगता ठिक थियो भनेर तपाईँले सपोर्ट गर्नुभयो।
एकदम जायज थियो, अरू एकदम ठिक थियो होइन, एकदम सपोर्ट उहाँहरूको
फेरि पछि उहाँले चाहिँ काम गर्न सक्नु भएन, गफा मात्रै भयो, त्यस पछाडि फेरि छोडिदिइहाल्नु।
सक्नु भएन। ए त्यसो अनि अब
गर्ने त खास जनताले त यही हो नि त फेरि
हो नि, अब हामीले त उहाँहरूको अब आशा, उहाँहरू त मेन उहाँहरू बोलेको त उहाँको त एकदम बोलीको कठोर हो नि त। अब यस्तो गार्जेन जस्तो देशको ठाउँ राजा मन्त्री जस्तोले बोलेको चिज त पुऱ्याउनु पर्छ नि त होइन।
पर्छ।
अनि नपुऱ्याउने, अनि फेरि उहाँले नै हिजो मैले हिजो अस्ति इन्टरभ्यू देखेको थिएँ, मान्छे भएर झुट बोल्नु हुँदैन, बोलेको पुरा गर्नुपर्छ, मान्छेलाई ढाँट्नु हुँदैन भनेर उहाँहरूले नै फेरि बोलिराखेको हिजोको अस्ति दिनमा मैले हेरेको थिएँ होइन। म त छक्क पर्छु होइन। आफू के बोले पहिले होइन, के बोले, के मैले बोलेको थिएँ, जनतालाई मैले के डेलिभरी दिएको छु कि छुइनँ भने त्यो सोच्नुहुन्न। तर मुखमा जे आयो त्यो प्याच प्याच बोल्ने, तर काम चाहिँ एउटा छिन्का नभाट्ने के।
ठ्याक्कै भनिदिनुहोस् कि एमालेमा केपी ओली कहाँ चुके
एमालेमा केपी ओली धेरै ठाउँ चुक्नुभयो होइन। यो जुन
तपाईँलाई लागेको चाहिँ?
उहाँको मेन चाहिँ उहाँको भित्र पार्टीभित्र जसले भ्रष्टाचार गर्छ उहाँलाई सपोर्टर गर्ने, ए होइन है सिधै भनिदिने, उहाँले त भन्नुपर्छ नि। एउटा भयो गल्ती गरेर ल छानबिन गर्नुहोस् होइन, निष्पक्ष छानबिन गर्नुहोस्, गल्ती छैन कारवाही गर्नुहोस् भन्नु सक्नुहुन्छ नि होइन।
उदाहरणको लागि भन्ने हो भने गोकुल बास्कोटै भयो होइन।
बासको होइन, त्यस्तो भन्नु सक्नु। तर उहाँले चाहिँ के भन्नुहुन्छ भने अब त्यस्तो अब मान्छेले भ्रष्टाचार गरेको छ होइन, रङ गलत बाटो हिँडिरहेको छ, ल यस्तो भयो भयो तपाईँ यस्तो मान्छे यस्तो फलाना जिउ पाऱ्यो, यो मान्छे यस्तो छ हिँड्दैछ भने ए उहाँ त भएकै छैन, उहाँ त उहाँको त्यसरी गर्ने भएको छैन भनिदिन, त्यो मलाई चाहिँ मन परेन। म चाहिँ त्यहाँ चुक्नु भयो जस्तो लाग्छ।
ठिक छ, पार्टीप्रतिको वितृष्णा किन अहिले जनताहरू भइराखेको छ भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँले दिइसक्नुभयो होइन।
हजुर।
अब आज चाहिँ यहाँ त मेयर साहब पनि हुनुहुन्न, तर तपाईँहरूको उपस्थिति फेरि त व्यापक देखिराखेको छु होइन।
होइन, म त हेर्नुहोस् घर बस्नै मन लाग्दैन अहिले हाम्रो छिमेकी आउनु आऊ, मलाई त मेयर साहब होस् कि नहोस् कि होइन, आउनु चाहिँ मसँग मेयर साहब आए पनि म मेयर साहब
होइन, मेयर साहब नहुँदाखेरि तपाईँलाई जोस जागेर आउँछ, तर कतिपय साथीहरूले त त्यसो पनि भन्छन् नि त, मेयर साहब आउनु भएन जाँगरै छैन भन्छन् त।
मलाई त्यो होइन, मलाई त्यस्तो हुँदैन। म चाहिँ आएपछि म मेयर साहब आउनु कि जोसुकै आओस् काम गर्ने हो, काम गर्नु आएको होइन। अनि त्यो कहिले कहाँ आउनुहुन्छ कतिखेर आउनुहुन्छ त्यो मलाई पनि हुँदैन। उहाँको बेला म उहाँहरूको छेउछाउ पनि म उ गर्दिनँ। उहाँ
किन तपाईँ उहाँको छेउछाउ जानुहुन्न?
होइन, उहाँको छेउछाउ
कतिपयको त के पनि हुन्छ भने मेयर साहबले हेरिदियोस् हामीले काम गरेको होइन, म त्यहाँ छु हुन्छ नि, उसले मूल्याङ्कन गरिदियोस् भन्ने हुन्छ नि त।
मलाई त्यो कस्तो लाग्छ त्यो लाग्दैन मलाई चाहिँ।
तपाईँलाई त्यस्तो लाग्दैन?
म चाहिँ के निस्वार्थ भावले राम्रो कामको लागि, देशको र आफ्नो ठाउँको लागि मैले केही उहाँ मेयर साहबले मलाई के दिनु केही दिन्छ कि भनेर दिनुहुन्छ कि भनेर आफै म आउँदिनँ कि।
तर कति त मेयर साहबले मैले गरेका कामहरूको मूल्याङ्कन गरिदिनु भएन भनेर पनि त टाढा भएका छन् होइन,
होइन त्यही भएर मान्छे हामी धेरैजना धेरै म फाल्टै छु, तपाईँ फाल्टै, त मान्छेले एउटै देखिन्छ, भित्र के हो के हो नि होइन, के हो के मान्छे धेरै मान्छेहरू त्यसो स्वार्थ लिएर आउनुहुन्छ। मलाई अब म चाहिँ कन्टिन्यू 1 महिना 2 महिना श्रमदान जाउँला, म मेरो समस्या म बताउँछु, उहाँको मेरो समस्या उहाँले पुरा गरिदिनुहुन्छ भनेर कतिपय मान्छे आउनुहुन्छ साथीहरू। त त्यसै नआउनुहोस्, हाम्रो मेयर साहब त्यस्तो हुनुहुन्न होइन। अनि आउनुहुन्छ निस्वार्थ आउनुहोस्, आफ्नो ठाउँको लागि ठाउँ बनाऊ होइन, आफ्नो ठाउँ बनाऊ, आफ्नो देशको लागि विकास गरौँ। तर मैले के पाउँछु, यति दिएको बाफा त मैले यो पाउँछु यो पाउँछु भनेर आफूले आउनु भयो भने तपाईँको त्यो गलत हुनसक्छ होइन। तपाईँको भोलि तपाईँलाई मन अनि त्यही साथीहरूले गएर खिन्न हुन्छ, त्यही भोलि खिन्न भएपछि के हुन्छ त भने आफ्नो पाउ चाहिँ एकदम दिमाग चाहिँ अर्कोतिर गएर चाहिँ ड्राइभर भएर चाहिँ त्यहाँदेखि कुरा काटिदिने होइन।
खिन्न हुन्छ होइन।
यहीँ श्रमदाता यहीँ आएको मान्छेहरूले साथ दिएको सँगसँगै साथ दिएको मान्छे भोलि कुरा गरिदिने, अर्कोलाई के भनिदिने, अर्कोलाई त्यस्तो नगरौँ। त्यस्तो मेयर साहब हुनुहुन्न। तर म चाहिँ उहाँको छेउ नपरेन, आए नआए पनि म निस्वार्थ तरिका आउने हो। मैले केही पाउँछु, केही खानु दिनुहुन्छ, केही मलाई केही ठाउँमा लगाइदिनुहुन्छ, मलाई मैले के पाउँछु भनेर आएको। म चाहिँ आफ्नो ठाउँको लागि विकास गर्ने, आफ्नो ठाउँको लागि होस् भन्ने निस्वार्थ आउने। उहाँ आउनु नआउनु मलाई, तर उहाँको भिजनलाई चाहिँ मैले भिजनको लागि चाहिँ आएको हो। र पातालको फरक भइसकेको छ होइन। तपाईँहरूले सहयोग गर्नुभयो र हामीले यसो यसो उको बेला भ्याएको बेला आएर श्रम गर्छौँ, तपाईँले आर्थिक सहयोग गरेर यस्तो धरान पहिलेभन्दा धेरै फरक भइसकेको छ। मान्छेले जे भने पनि रियालिटी चाहिँ के भने आकाश र पातालको फरक छ पहिलेको भन्दा। त्यो चाहिँ हो, मान्छेले देखेको सत्य बोल्नुपर्छ। एक दिन मरेर जानु छ होइन, लगाएर केही पनि जाने होइन, नाङ्गे जानु छ एक दिन। तर बाँचिन्जेल भएको कुरालाई होको कुरा हो, होइनकोलाई होइन भन्नु चाहिँ सक्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ हो म चाहिँ भन्छु।
2.5 वर्षदेखि तपाईँहरूले श्रमदान गरिराख्नु भएको छ, परिवर्तन कतिको पाउनुभयो?
परिवर्तन त धेरै नै मान्छेले गर्छ, तर आकाश पाताल परिवर्तन भएको छ। पहिले यो अब त्यो 13 को वडा नम्बर उतिर अगाडि उता कर्नमा यो यति थाक मैला हुन्थ्यो, त्यहाँ थुपारेको हुन्थ्यो, दङ दङ गनाउँथ्यो होइन। रोडतिर चैत वैशाखमा म गाडी चलाउँछु, म एक ड्राइभर पनि हो। गाडी चलाउँदा हावाले उडाएर सिसातिर झ्याम झ्याम त्यत्रो सिसातिर ल्याउँथ्यो, एक्सिडेन्ट हुने खतरा हुन्थ्यो। आज त्यस्तो छैन, त्यो नालीतिर त्यो तल ड्रेनतिर यति थाक प्लास्टिक र त्यो बोराहरू हुन्थ्यो, किनकि मान्छेले त्यो बोरा पार्दै पोका पार्दै त्यो पानी परेको बेला त्यो उमा ड्रेनमा हालिदिनुहुन्थ्यो कि, अनि तल गएर ब्लक हुन्थ्यो, ब्लक भएर त्यस्तो त्यस्तो हुन्थ्यो।
हजुर,
अहिले त्यो छैन, बाटो सफा छ, रोडहरू क्वालिटी एकदम क्वालिटी भएको छ। पहिले जहाँ भएको वहीँ हातले कोटाएर पुर राखेर माथिबाट कालो लाएर हिँड्नुहुन्थ्यो, तर अहिले त्यो छैन। त्यो रोडमा एकदम को छ सरसफाइमा। अनि पहिलेको भन्दा यो अब यो हाम्रो भाइहरू अहिलेको भान्जाहरू पनि धेरै पहिलेभन्दा धेरै सुध्रिनु भएको जस्तो लाग्छ होइन। पहिला अब पहिलेको धरानमा धरान भनेपछि डक्टरको इन्जेक्सन त्यो एडिक डक्टरको सहर भन्थ्यो र चिनिन्थ्यो, अहिले त्यो धेरै हटेको छ। अहिले आएर अहिले आएर घुम्ने ठाउँहरू पनि धेरै परिवर्तन भइसक्यो होइन। त्यो पानीकैमा धेरै आकाश पताल छ खानेपानीकैमा। तर मान्छेहरूले चाहिँ के भन्नु उ गर्ने सत्यता बोल्नुहुन्न रहेछ क्या जस्तो लाग्छ। अनि यो हाम्रोमा यसो सोध्छु, यो हाम्रो धरानमा अहिलेसम्म विकास नहुनुको कारण चाहिँ यही झुट बोल्ने, कहाँबाट लुटेर खाउँ, कहाँबाट लिएर खाउँ होइन, अर्काको भरमा अर्को घर अरूबाट चाहिँ अरूले दिन्छ र खाउँला भन्ने आशले नै यो हाम्रो धरान चाहिँ विकास नभएको छ। नत्र धेरै पुरानो ठाउँ हाम्रो धरान यो सहर।
अब चिल्ड्रेन पार्कमा थोरै छोयो बाढीले, त्यो गीत बजिहाल्यो। फेरि यहाँ गीत नबजोस् भनेर तपाईँले यो प्रोटेक्सन वाल लाउँदै हुनुहुन्छ हुन्छ होइन?
हजुर
अहिले चाहिँ ठ्याक्कै तपाईँले हर्क साम्पाङलाई तपाईँले चुनाव अगाडि चिन्नुभयो कि चुनाव पछाडि चिन्नुभयो?
होइन, त्यो पहिलेको चुनावमा चाहिँ मैले उहाँ योभन्दा पहिले चुनावमा चाहिँ मैले त्यति वास्ता नगरेकै हो होइन।
ठ्याक्कै भन्नु पऱ्यो भने। बोतल थियो त्यति बेला उपनिर्वाचनमा तिलक राई मेयर हुँदाखेरि
हजुर त्यतिखेर, हजुर त्यतिखेर पहिलोमा चाहिँ। अनि पछिबाट त्यतिखेर चाहिँ म त्यति उहाँहरूको पनि अब त्यति ऊ पनि हेर्दिनँ थिएँ होइन। पछिबाट यसो हेर्दाखेरि अभियान हेर्दाखेरि त्यो एक्लै त्यो धनको रोडतिर टर्च बालेर एक्लै हिँड्ने हुन्थ्यो। अनि एक्लै धानचोकतिर कराइहिँड्नुहुन्थ्यो। पुलिसले गर्दा यसो नगरपालिका ठेलेर घसेर हिँड्दाखेरि त्यहाँदेखि चाहिँ मन अलिकति मन यसो बुझ्नु उहाँको प्रति चाहिँ अझै बुझ्दै गएँ क्या म।
भनेपछि कोही कसैले भनेको होइन, तपाईँले देखेर
देखेको, म देखेको हो होइन। अनि त्यो उतिर किन अरूले तपाईँहरूले किन यसो लाइट बङ्गालको लाइट बालेर हिँड्नुहुन्छ भन्दाखेरि कसैले देख्दैन, पत्रकारहरू कसैले देख्दैन, त्यही भएर लाइट बालेर हिँडेको भन्नुहुन्थ्यो उहाँले। अनि एक्लै गर्दाखेरि पछि यसो बुझ्दै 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 गर्दा चाहिँ ए हाम्रो धरानलाई चाहिँ चाहिने मान्छे चाहिँ यस्तै हो, तर साथ चाहिँ कतिको पाउनुहुन्छ, मैले अरूले नपाए नदिए पनि म चाहिँ दिन्छु भनेर त्यहाँ पछिबाट यो खानेपानीको आन्दोलनतिर पनि गइँ हुनु। नगरपालिका पहिले अस्ति 10 दलले हल्लायो जस्तो हामीले हल्लाएकै हो, हल्लाउनु चाहिँ होइन, हल्लाएकै हो त्यो।
हल्लाकै हो, तपाईँ नै हुनुहुन्थ्यो त्यो।
म हल्लाएकै हो त्यो, तर त्यस्तो तोडफोड चाहिँ गरिएन होइन। तर तलबाट हल्लाएर खाली बाल्टी र घोइला चाहिँ बाहिर उतार फ्यालिदिएको हो त्यो।
आन्दोलन त तपाईँहरूको पनि सशक्त पृथक हुन्थेछ नि त होइन?
हुन्थ्यो, तर त्यतिखेर पनि उहाँसँग म नजिक भएर जान्थिनँ कि म उहाँको ऊ भएर हुन्छ, तर उहाँलाई सपोर्ट गरेर जान्थेँ। उहाँले चिन्नुहुन्थेन, चिन्नुहुन्थ्यो हुन्थेन मलाई थाहा थिएन, तर मैले उहाँलाई चिन्थेँ। अनि म सहभागी हुन्थेँ, सहभागी भएकोमा चाहिँ अब त्यस्तै त्यस्तो भएर जान्थ्यौँ होइन, जान्थ्यौँ। अनि हाम्रो अहिले हुनुहुन्छ त्यो बुढो मान्छे, अग्लै बुढो हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँ त्यतिखेर घाम होस् कि पानी नाचेको नाचेको गर्नुहुन्थ्यो होइन।
अग्ले बुढो बाबै दानबहादुर घिमिरे।
अनि नाति नाति भरे हाम्रो तिलक छ, तिलक मेयरजी हुनुहुन्थ्यो, बाहिर बोलाउँदाखेरि आउने हुन्न थियो, नगरपालिकामा आउनुहुन्न थियो, आउनु नआएपछि त गेट हल्लाउँथ्यौँ हामी गएर।
ए नगरपालिकामा अगाडि नै तपाईँहरू जानुहुन्थ्यो, उहाँ आउनुहुन्न।
हुन्न थियो, पछि मेयरै छैन भन्ने हुन्थ्यो कि। अनि त्यहाँदेखि सबैले होइन, सबै अब मेयरसँग के कुरा गरौँ राखौँ भनेर गएको, मेयरै छैन भनिदिएपछि त अनि होइन हुदुङ्गा हुनु थाल्यो। यसो तोडफोड चाहिँ गरेन, यसो अलिअलि झकझक्नुको चाहिँ झकझकायौँ हामी।
त्यति बेला तपाईँहरू आन्दोलन भएर जाँदा मेयरसँग भेट्नु जाँदाखेरि तपाईँहरूले हत्तापत्ता पाउनुहुन्न रहेछ। अहिले चाहिँ पाइन्छ कि पाइँदैन?
अहिले त
आन्दोलनहरू यदि कोही कसै उहाँको एगेन्स्टमा आयो भनेदेखि मेयर साहबले कतिको प्रायोरिटी दिनुहुन्छ?
म चाहिँ सत्य कुरा बोल्छु, हाम्रो तिलक सरलाई नि मैले भेटिनँ, तारा सुब्बालाई पनि भेटिनँ, भोट चाहिँ दियो होइन, दिएकै हो।
देखे हो।
तारा सुब्बा उमा हुँदाखेरि त्यो बिरामी हुनुहुन्थ्यो, बारे रोगी हुनुहुन्थ्यो। अनि नगरपालिका जाँदा जहिले पनि इन्डिया जानु भएको छ आफ्नो बिरामी उपचारको लागि भन्नुहुन्थ्यो, कहिले पनि अफिसमा नगरमा भेटिँदैन थियो होइन।
ए ए हजुर हजुर।
अनि उहाँ त्यस्तो अब बितिहाल्नुभयो। बितेपछि पछिबाट बिचमा हाम्रो मन्जु भण्डारीले चाहिँ, मन्जु भण्डारी हाम्रो उमेरले ऊ गर्नु थाल्नुभयो, त्यतिखेर पनि उहाँलाई भेटिँदैन थियो। पछिबाट मन्जु भण्डारीले पनि के उ गरेपछि त्यहाँदेखि वाक्क भएर अब चाहिँ हुँदैन रहेछ भनेपछि चाहिँ तिलकलाई नै हामीले, तिलक उसलाई नै हामीले रोजेको होइन, रोज्यौँ पनि, गर्नुहुन्छ कि भनेर भोट पनि दिइयो। पहिले त अब यो म पाउने सुविधाहरू केही दिनँ, कोही उसलाई दिन्छु टर्काइदिन्छु भन्नुहुन्थ्यो, पैसा सुविधा लिनु थाल्नु भएछ भने उहाँहरूकै पार्टीबाट कुरा सुनिन्थ्यो।
कसले चाहिँ सुविधा नलिने भने?
भेटे यो उसले उहाँले पाउने सुविधाहरू तलबहरू अब होइन, उहाँले त्यो भन्नुहुन्थ्यो उमा, तर पछिबाट लिनु थाल्नुभयो भनेर उहाँकै पार्टीहरूले नै कुरा गर्नुहुन्थ्यो, उहाँकै भित्र आफ्नै पार्टीको मान्छेहरूले गर्नुहुन्थ्यो, उहाँले पनि काम गर्नु भएन। अनि म चाहिँ के भन्छु नि, आफूले पहिले के गरेको थियो त्यो ठाउँमा होइन, अहिले के गर्दैछ, के के मैले के गल्ती गरेको थिएँ, अहिले के के हुँदैछ भन्ने चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। हाम्रो तिलक छ, हाम्रो दाइको, हाम्रो तिलक पूर्व मेयरकै कुरा गर्दाखेरि अब त्यो अहिले हाम्रो मेयरलाई यो यो जातिवादी, यो धर्मवादी भन्छन्, ट्याग लाग्नु भएको छ।
ट्याग लगाइराखेका छन्,
यसो सोच्छु उहाँले के गर्नुभयो भने उहाँले के एकपल्ट चाहिँ मूल्याङ्कन गर्ने हो कि जस्तो लाग्छ कि। अब त्यो बुद्ध चोक, बुद्धको मूर्ति थियो त्यहाँ होइन, त्यहाँ अहिले म राई होइन, म राई भयो भने त त्यो राईको एउटा चिन्ह राख्नु भएको छ होइन।
राखेको छ।
तर दुनियाँ मान्छे त्यो त्यहाँ त्यो हटाएर त्यो हटायो त्यो चाहिँ अब
बुद्धको मूर्ति राखिदिएको भए अझ ठुलो।
ठुलो मूर्ति त्यस्तै राख्नु भयो, उहाँको मान हुन्थ्यो नि, सम्मान हुन्थ्यो। उहाँले थुप्रो विरोध पनि गरेको मान्छेले होइन। तर त्यो ठाउँमा बुद्ध चोक छ, अहिले पनि बुद्धै भन्यो, त्यो चिन्ह चोक भन्दैन, अहिले पनि बुद्धै भन्छन् होइन, बुद्धै भने चिनिन्छ सबैले।
चोकको नाम बुद्ध चोक छ,
अन्त उहाँले चाहिँ बुद्ध गरे बरु त्यो हाम्रो चिन्ह चाहिँ म राई भने एउटा ठाउँमा अर्को ठाउँ चोकमा चाहिँ ठुलो त्यस्तै राखिदिनु भयो भने एकदम राम्रो हुन्थ्यो। अहिले मेयर साहबले त्यस्तो गर्नुहोस् त, यहाँ आगो बल्छ धरानमा, त्यस्तो त्यति फरक पर्छ क्या मान्छेले।
बल्छ बल्छ
अनि यसो सोच्छु कि उहाँले के के काम गर्नुभएको थियो र अहिले के के काममा हुँदैछ, किन यस्तो हुँदैछ भने उहाँले पनि मूल्याङ्कन गर्नुपर्ने हो क्या यो।
भनेपछि त्यो चिन्डो चोकमा चाहिँ, अरे बुद्ध चोकमा चाहिँ चिन्डो राख्नु नै उहाँको गल्ती भयो भन्ने हो तपाईँ?
उहाँको जे होस् मान्छे मेरो अहिलेको होइन, अहिलेको कुरा आउँदा आउँदामा यो अहिले जातिवादी यो धर्मवादीको कुरा आउँदा चाहिँ होइन यहाँ यो चाहिँ अब यहाँ चाहिँ अहिले यो जातिवादी गऱ्यो द्वन्द्व भएर चाहिँ यो शान्ति भएको छैन भन्ने कुरा गर्नुहुन्छ नि।
हो हो,
तर उहाँले त त्यस्तो गर्नुभएको थियो, मेयरले त त्यस्तो गर्नुभएको छैन नि होइन। अहिले घरको साममा मेयरले त म राई हो, म राई हो, राई भएर पनि मेरो चिन्ह त्यहीँ हुनुपर्छ, मेरो पुर्खाले चलाएको चिजहरू त्यहीँ हुनुपर्छ भन्ने थिएन नि।
छैन छैन, उहाँले त धेरै सोचेर गरिराख्नु भएको छ नि।
अर्को ठाउँ अर्को चोक चोक चोकमा थुप्रो छ नि। म त के चाहन्छु भने अझै चोकमा सबैको होस् के, कसैका यो च्याप्रुङ होस् लिम्बूहरूको, अब छेत्री हाम्रो छेत्री बाहुन दाजुभाइको एउटा ऊको शिवको मूर्ति होस् एउटा चोकमा, एउटा चोकमा अब तामाङको, एउटा चोकमा त्यो मगरहरूको, चोक चोकमा एउटा एउटा चिज होस् के हाम्रो धरानमा चाहिँ।
होस्,
अरू ठाउँ पनि त थिएन चोक, अरू ठाउँ बनाउनु भएको भए उहाँहरू नै माथि हुनुहुन्थ्यो, राम्रो हुन्थ्यो।
हेर्दा पनि अलिक राम्रो देखिएन भन्ने कुरा हो।
अनि अहिले अब त्यो हाम्रो चिनो राख्नु भएको छ, अहिले कसै भन्दैन, बुद्ध चोकै भने चिनिन्छ होइन, सबैले बुद्ध चोक भन्छ, कसैले पनि उ गर्दैन। कहाँ जाने कसैलाई कहाँबाट बाहिरबाट पनि बुद्ध चोक लगिदिनु भन्छ, बुद्ध चोकै आउँछ। त्यस्तो गर्नुभएको उहाँहरूले।
होइन,
तर अहिले त उहाँले मेयर साहब त्यस्तो गर्नु त यहाँ दुनियाँभरको हुन्छ। अहिले के गर्दा त सानो राज्य लाग्छ अब यहाँ त्यो धरानमा चाहिँ लाग्दैन, राज्य लाग्छ त्यस्तो।
राज्य लाग्छन्
त्यही भएर औँला यसो एउटा औँलाले घोच्दाखेरि त्यो चारवटा औँलाले चाहिँ मलाई घोचिरहेको छ भन्ने कुरो चाहिँ आफूले महसुस गर्नुपर्छ जस्तो लाग्छ।
है, पक्कै पनि। अब अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
होइन, म अन्तमा के भन्छु भने सबैजना हाम्रो धरानका जनप्रतिनिधिहरू, सबै सदस्यहरू, धरानको हामी सर्वसाधारण जनताहरू सबैले यो बुझौँ, आफ्नै ठाउँ बनाउँदैछौँ, आफ्नै गाउँ बनाउँदैछौँ, कसैलाई विरोध नगरौँ, कसैको खुट्टा नतानौँ, आउनुहोस्, साथ दिनुहोस्। तपाईँहरूले सक्नुहुन्छ, पछि तपाईँले बोलाउनुहुन्छ भने यस्तो गर्नुहुन्छ, हामी नै आउँछौँ, मै आउँछु होइन। म को मान्छे को पार्टी यो पार्टी होइन, म त ठाउँको आफ्नो ठाउँको लागि, आफ्नो धरानको आफ्नो ठाउँको देशको लागि केही बन्छ भने म आउँछु। तर बाहिर बाहिर यो भएन त्यो भएन, यस्तो झोले उस्तो झोले नभनिदिनु होला। हामीले केही पाउँछौँ र केही पाउनुपर्छ भनेर आएको नै होइनौँ होइन। निस्वार्थ भएर म चाहिँ आउने हो, आउँछौँ हामी। तर कोही कोही मान्छे हुनुहुन्छ होला त्यस्तो आउने पनि त्यस्तो नआइदिनु होला, त्यस्तो नसोचिदिनु होला। आउनुहोस्, आफ्नो ठाउँको ठाउँ बनाउन निस्वार्थ तरिकाले आउनुहोस्, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद हजुर सबैलाई।